सहकारीको कुनै माइबाप छैन नि। खरबौं रुपियाँ आम जनताको डुब्यो, तर त्यसमा पोलिटिक्स भइरहेछ, तर जनताको त जुन बचत फिर्ता भइरहेको छैन नि। हाम्रो कन्सर्न त जनताको बचत फिर्ता हो। त्यस्तै जनताको पैसा हो त्यो ब्याङ्कमा, र चलाउने त्यो व्यापारीहरू छन्, र व्यापारी सरकारको आसेपासे घुमिराखेको हुन्छ। सरकारलाई प्रभावित गरेर, राष्ट्र ब्याङ्कलाई प्रभावित गरेर, अर्थमन्त्रालयलाई प्रभावित गरेर जुन कर्जा लिने प्रवृत्ति छ त्यो बन्द हुनु पर्यो। हाम्रो अर्थमन्त्रीजीकै क्षेत्रमा जाने बाटो 6 वर्षमा बनाएको छैन, 60 किलोमिटर जुन देशको बाटो 6 वर्षमा बन्दैन त्यो देश प्रगति गर्छ, यो कसैले भन्यो भने पत्याउँछ? कसले पत्याउँछ? हामी जस्ताले त पत्याउँदैन, नेपाली जनताले पत्याउँछ अनि त्यो भोट पनि दिन्छ। किसानलाई मेरो गाउँमा एउटा वाणिज्य ब्याङ्क छ, अनि सरकारी ब्याङ्क नै छ, 5 लाख रुपियाँ लिनलाई उसले 6 महिना तारिक दिनुपर्छ, उसको एक दुई जोर जुत्ता चप्पल पनि बिग्रे पनि दिँदैन। त त्यही व्यवसायीले अर्बौँ अर्बौँ ऋण लिँदाखेरि धितो के कहीँ बगर राखिदिन्छ, कहीँ खोला राखिदिन्छ, कहीँ पर्ती राखिदिन्छ। देशको जनता गरिब भएछ, देशको जनता मलेसिया कतारै गएछ, सौदी गएछ, यसमा रोक लाग्नुपर्छ। मेरो एकदम आग्रह छ सभापतिजीलाई।
नेपालमा धर्मान्तरणका लागि चाहिँ पैसा आउँछ। अघिल्लो वर्ष मात्रै भर्खरै अमेरिकन संसदमा 100 अर्ब, 100 अर्ब भन्दा 100 मिलियन भनौँ, करिब करिब नेपालको 13 देखि 14 अरब रुपैयाँ नेपालले धर्मान्तरणका नाममा खर्च गर्यो भनेर अमेरिकाको सिनेटमा यो कुरा उठेको छ। र यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रोबाट आउँछ। त्यो अनुमान गर्ने भने त्यो नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको नीतिले त्यो कुरा किन रोकेको छैन? भर्खरै एउटा रिपोर्ट के आएको छ भने एउटा HHRD भन्ने एउटा संस्था छ जसले नेपालमा आतङ्कवादीहरूलाई फन्डिङ गर्छ। त्यो संस्थाले मात्र अघिल्लो पटक 1,10,000 अमेरिकन डलर युएस, त्यो पनि युएसआइडीबाट अनुदान प्राप्त गरेको छ। र तिनीहरूले चाहिँ के भने नेपालमा चाहिँ पैसा ल्याउने, नेपालमा खर्च गर्ने, धर्मान्तरण गर्ने अनि नेपाली नै मारिदिने।
विदेशी ठेकदारलाई लाउने, काम नगर्ने, उसँग डरेर काम पनि उल्टै म्याद थपी गर्ने, भ्यालुएसन बढाउने, त्यो यो सबै ठगी नै हो। यो सबै ब्याङ्क र जो जसलाई भ्याट छुट दिएको हुन्छ तर लास्टमा भ्याट छुट दिइन्छ निर्णय गरेर। जस्तै पोखरा एयरपोर्टमा भ्याट छुट दिएको छ, हामी पोखरा एयरपोर्टको प्रतिवेदन पनि अख्तियारमा पठाइसकेको छौँ, भ्याट छुट दिएको छ।
एसबिआई भन्ने नेपालको ब्याङ्क होइन, यो भारतको ब्याङ्क हो। त्यो भए पनि उसको ब्रान्चहरूले पनि काम गर्छ एटिएम, तर अन्य ब्याङ्कका एटिएमहरूले नेपालमा काम गर्दैनन्। अब त्यो भएपछि नेपालमा पैसा आउने प्रक्रिया रोकियो। यो चाहिँ किन नखुलाउने र यो किन यस्तो समस्या आइपर्यो, यसलाई चाहिँ कसरी निराकरण गर्ने, यो प्रश्न चाहिँ मेरो अर्थमन्त्रीज्यूलाई छ र यो निराकरण गरौँ भन्ने एउटा प्रश्न यो भयो। सँगसँगै अर्को एउटा प्रश्न चाहिँ गजबको अहिले के भइदियो भने सबभन्दा ठुलो समस्या नेपालमा अस्ति मात्रै जम्मू कश्मीरको पहलगाममा एकजना हाम्रो नेपाली युवा सुदीप नेउपानेको धर्म अर्को भएकै कारणले गर्दा उहाँको हत्या गरियो। तर दुःखलाग्दो कुरो नेपालमा धर्मान्तरणका लागि चाहिँ पैसा आउँछ। अघिल्लो वर्ष मात्रै भर्खरै अमेरिकन संसदमा 100 अर्ब, 100 अर्ब भन्दा 100 मिलियन भनौँ, करिब करिब नेपालको 13 देखि 14 अरब रुपैयाँ नेपालले धर्मान्तरणका नाममा खर्च गर्यो भनेर अमेरिकाको सिनेटमा यो कुरा उठेको छ। र यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रोबाट आउँछ। त्यो अनुमान गर्ने भने त्यो नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको नीतिले त्यो कुरा किन रोकेको छैन? भर्खरै एउटा रिपोर्ट के आएको छ भने एउटा HHRD भन्ने एउटा संस्था छ जसले नेपालमा आतङ्कवादीहरूलाई फन्डिङ गर्छ। त्यो संस्थाले मात्र अघिल्लो पटक 1,10,000 अमेरिकन डलर युएस, त्यो पनि युएसआइडीबाट अनुदान प्राप्त गरेको छ। र तिनीहरूले चाहिँ के भने नेपालमा चाहिँ पैसा ल्याउने, नेपालमा खर्च गर्ने, धर्मान्तरण गर्ने अनि नेपाली नै मारिदिने। अनि यो चाहिँ किन रोकिएको छैन, यसको प्रावधान के छ? हैन, विभिन्न किसिम यहाँभन्दा अगाडिको समाज कल्याण परिषदको एउटा रिपोर्ट हेर्नुभयो भने अघिल्लो वर्ष 11 अर्ब पैसा चाहिँ इसाईकरणका लागि नेपालमा आएको छ भने यो चाहिँ के हो त? हाम्रो संविधानले चाहिँ धर्मान्तरण गर्न पाइँदैन भनेको छ नेपालको संविधानले। अब विभिन्न किसिमको हामीले कानुन बनाएका छौँ, ती कानुनले पनि धर्म प्रचार प्रसार गर्यो भने नेपालमा जेल सजायसम्म हुन्छ भनेर हामीले कानुनी व्यवस्था गरेका छौँ। तर अनि यसरी तपाईँको पैसा आउने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको अर्थ मन्त्रालय र नेपाल सरकारका सम्बन्धित निकायहरूले यो काम चाहिँ के गरेको छ, यसको जवाफ चाहिँ हामी माग्छौँ र यही मैले प्रश्न राखेँ। धन्यवाद समयका लागि सभापतिज्यू।
एउटा कुरा त सुरुदेखि दुनियाँको हरेक कन्ट्रीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई मान्यता दिन्छ। नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई किन पालन गरिएन? जस्तै ब्याङ्कर र व्यवसायी एउटै हुनु हुँदैन, तर नेपालको अधिकांश ब्याङ्कर सबै व्यवसायी हुन्। त्यस कारण त्यो पैसा व्यवसायीले चलाइरहेछ कि ब्याङ्कमा छ, त्यो ग्रे एरिया छ, त्यसको मोनिटरिङ राष्ट्र ब्याङ्कले गरिरहेको छैन, राम्रोसित गर्न पाइरहेको छैन। दोस्रो, जहाँसम्म जुन हाम्रो प्रोडक्टिभ सेक्टरमा छ त्यहाँ ऋण प्रवाह गरिँदैन। जसरी म तिनवटामा ब्याङ्क यहाँ मैले सभापति मार्फत राष्ट्र ब्याङ्कको गभर्नरसँग सोध्न चाहन्छु कि प्रोडक्टिभ सेक्टर तिनवटा छ, एग्रिकल्चर, हाइड्रो पावर र पर्यटन, जसबाट नेपालमा रेभेन्यू जेनेरेट हुन सक्छ, त्यसमा कर्जा कति फ्लो भएछ। तेस्रो कुरा तपाईँलाई बताउँछु, एउटा एउटा घरानालाई 60 अरब 80 अरब अनि कर्जा प्रवाह भएछ र धितो एकदम कम असर राखिएको हुन्छ। किसानलाई, मेरो गाउँमा एउटा वाणिज्य ब्याङ्क छ, अनि सरकारी ब्याङ्क नै छ, 5 लाख रुपियाँ लिनलाई उसले 6 महिना तारिक दिनुपर्छ, उसको एक दुई जोर जुत्ता चप्पल पनि बिग्रे पनि दिँदैन। त अब त्यही व्यवसायीले अर्बौँ अर्बौँ ऋण लिँदाखेरि धितो के कहीँ बगर राखिदिन्छ, कहीँ खोला राखिदिन्छ, कहीँ पर्ती राखिदिन्छ। यो प्रवृत्तिले कहाँ हुन्छ? किनकि आजको दिनमा मैले के आग्रह गर्न चाहन्छु, संयोगले प्रधानमन्त्री अर्थमन्त्रीजी पनि हुनुहुन्छ, यदि सहकारी पछि कुनै फिल्ड खतरामा छ भने त्यो ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङको आज 10 वर्षपछि 20 वर्षपछि मेरो कुरा गलत होस्, नाश हुन्छ। नाश के हुन्छ कि जति ब्याङ्कर छ, जति उनीहरू व्यापारी छ, मिलोमतोमा कर्जा प्रवाह गर्छ, मिलोमतोमा कम धितो राखेर बढी कर्जा प्रवाह गरेको छ, यसको लेखाजोखा अडिट कसले गर्ने? दोस्रो कुरा, अहिले नयाँ युगमा हामी टेक्निकल युगमा आइसक्यौँ। क्रिप्टो करेन्सीको बारेमा के छ धारणा अनि राष्ट्र ब्याङ्कको या अर्थ मन्त्रालयको? क्रिप्टो करेन्सी त अवैध कारोबार त यहाँ भइरहेछ, त्यो जब्त पनि हुन्छ। जब्त भएको मनी कहाँ जान्छ? कानुन रूपले त हामी क्रिप्टो करेन्सीको बारेमा कुनै कानुन बनाएको छैन। त्यस कारणले यो जुन नयाँ ढङ्गले जुन टेक्निकली चुनौती बढिरहेछ। तेस्रो मैले के भन्न चाहन्छु कि जुन ब्याङ्कको सिओहरूको बन्ने छ, यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियड पछि फेरि बन्न पाउने यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटै भने त्यसो भए त 10-15 जना सिओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, पछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ। त्यो पद लामो समयको पद आफैमा कार्टेलिङ हो। चेन्ज भइराख्यो भने मान्छेले काम पनि गर्छ र उसँग मान्छे डराउँछ। जब लामो समय जान्छ त उसैसँग गलत डिल गर्न थाल्छ। त्यसै कारणले एकचोटि मलाई लाग्छ कि सरकारले श्वेत पत्र जारी गरोस् कि कर्जा अहिलेसम्म कति प्रवाह भएछ। मैले बुझ्दाखेरि 47 खरब जति कर्जा प्रवाह भएछ। 47 खरब प्रवाह कुन सेक्टरमा भएछ, त्यसले देशको इकोनोमीमा कति साइज बढाएको छ, त्यसले इकोनोमी त्यसको आउटपुट कति आइरहेछ। र खराब कर्जाको नाउँमा जुन अरू देशमा पनि छ कि आफ्नो आसेपासेबाट ऋण लिने र सरकारले ऋण माफ गरिदिने, गरिबको ऋण माफ नगर्ने। जस्तै अहिले आइरहेछ नि कि अब अर्थमन्त्रीसँग मेरो भेट भएको थिएन, अहिले संयोगले समितिमा भेट भएछ, अर्थसँग कुरा बाहिर मिडियामा आएर चाहिँ कोको कोलालाई 1 अरब 50 करोड कति माफ कर माफ गर्नेको कुरा आइरहेछ। कोको कोला जो एउटा विलासिता चिज हो, कोक बिना मान्छे बाँच्न सक्छ, भात खान बिना बाँच्न सक्दैन, तर कोक नखाइकन बाँच्न सक्छ। कोक विलासी ड्रिङ्क हो, त्यसको कर माफ गर्ने यो कुन औचित्य, यो औचित्य पुष्टि गर्छ? जस्तै एकचोटि बजेटमा पनि माननीय अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो, चक्लेटको बढाइदिनु भएको थियो र किताबहरूमा ट्याक्स राखिदिनु भएको थियो, चक्लेटको घटाइदियो, चक्लेटको घटाइदियो। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यो जुन विधेयक बनिरहेछ यसलाई अलिकति समय लिएर पनि परिमार्जन गरौँ, किनकि जति ट्रान्सपेरेन्ट व्यवस्था हुन्छ त्यति जनताको लागि फाइदेमन्द हुन्छ, जति ट्रान्सपेरेन्ट हुँदैन त्यसमा समस्या बढ्दै जान्छ। खास गरी म 3-4वटा पोइन्ट मैले लगातार भन्छु कि एउटा जुन सिओको छ दुई कार्यकाल छ भने दुई कार्यकालपछि त्यो अरू काम गरोस् न, ब्याङ्कैमा सिओ किन चाहियो? 6-6 महिनाको जुन कुलिङ पिरियड राखेको छ त्यसलाई हटाउनु पर्यो। तेस्रो व्यक्तिको परिभाषा छ त्यो पनि भेगमा छ। व्यक्तिको परिभाषा जुन छ मैले संशोधन त्यही बेला राखेको थिएँ, व्यक्तिको परिभाषा त डिफाइन हुनु पर्यो नि, कङ्क्रिट डिफाइन हुनु पर्यो। किनकि हामी जस्तै वर्डले मात्र खेलेर जुन प्ले भइरहेको छ त्यो गाह्रो छ। र दोस्रो कुरा किसानलाई कर्जा प्रवाहित गरौँ, जसले हामीलाई भात खुवाउँछ, जसले हामीलाई गहुँ उत्पादन गर्दैला, मकै उत्पादन गर्दैला, कोदो उत्पादन गर्दैला, फाफर उत्पादन गर्दैला। तर एग्रिकल्चर सेक्टरमा एग्रिकल्चर ब्याङ्क छ त्यो पनि बिजनेसै सेक्टरमा ऋण दिन्छ, त्यो भएन। जब एग्रिकल्चर उसको त कम्प्लिट ऋण डेडिकेटेड टु एग्रिकल्चर हुनु पर्यो, कृषि विकास ब्याङ्क हो, गभर्मेन्टको ब्याङ्क हो। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड या वाणिज्य ब्याङ्क जो गभर्मेन्टको छ त्यो छ। र प्राइभेट ब्याङ्कलाई पनि कानुनले बाँधौँ।
प्राइभेट बैंक आजको दिनमा सारा छ र त्यहाँ धेरै हिनामिना छ। यदि साँच्चै अब राष्ट्र ब्याङ्कको साथीहरूलाई नराम्रो लाग्यो भने म प्रश्न बताउँछु, त्यहाँ अडिट हुन्छ, हरेक सालको जेठ असार महिना अडिट हुन्छ, सबै मिलोमतोमा अडिट हुन्छ। जसरी हामी लेखा समितिमा छु, लेखा समितिमा जसरी अडिट जान्छ, महालेखा कि हरेक नगरपालिका छुट्याएको हुन्छ, यति खसीको पैसा मासुको लागि, यति अडिटरलाई दिनको लागि। त्यस्तै राष्ट्र ब्याङ्कको अडिटर सेक्सनको पनि ट्रान्सप्यारेन्ट काम छैन। मैले बुझेको के हो कि 5-10 जना ब्याङ्कर हामी पनि चिन्छौँ र त्यो जुन ब्याङ्क जुन फ्लजले चलिरहेछ, क्लजले चल्नुपर्ने तर फ्लजले चलिरहेछ, त्यो फ्लज सिस्टमलाई कसरी दुरुस्त गर्ने त्यो सबभन्दा ठुलो चुनौती हो। किनकि नेपालको इकोनोमी कुनै बेला पनि ब्याङ्किङ सेक्टरको कारणले क्र्यास गर्न सक्छ, यो म एकदम बडा दृढताको साथ भन्न चाहन्छु। किनकि सबभन्दा च्यालेन्ज जस्तै सहकारीको कुनै माइबाप छैन नि, खरबौँ रुपियाँ आम जनताको डुब्यो तर त्यसमा पोलिटिक्स भइरहेछ, तर जनताको त जुन बचत फिर्ता भइरहेको छैन नि। हाम्रो कन्सर्न त जनताको बचत फिर्ता हो, त्यस्तै जनताको पैसा हो त्यो ब्याङ्कमा र चलाउने त्यो व्यापारीहरू छन् र व्यापारी सरकारको आसेपासे घुमिराखेको हुन्छ। सरकारलाई प्रभावित गरेर, राष्ट्र ब्याङ्कलाई प्रभावित गरेर, अर्थमन्त्रालयलाई प्रभावित गरेर जुन कर्जा लिने प्रवृत्ति छ त्यो बन्द हुनु पर्यो। नियमको जो एउटा किसानलाई नियम लाग्छ कि तपाईँको धितो 3 चोटि हुन्छ। दोस्रो कुरा इभ्यालुएटरको जुन कुरा छ साह्रै पारदर्शी छैन। इभ्यालुएटर एकदम क्लियर हुनुपर्छ। यदि भएन भने एउटा क्लोज थपौँ कि इभ्यालुएटरले गलत इभ्यालुएसन गरिरहेको छ धितोको, त्यसबाट त्यसलाई सजायदेखि असुल पर हुनुपर्ने, किनकि गलत इभ्यालुएसन किन गर्ने? मिलोमतोमा गलत इभ्यालुएसन हुन्छ। पैसा दियो भने 5 करोडको सम्पत्तिलाई 50 करोड इभ्यालुएसन दिइदिन्छ, त्यही पैसा दिएन भने 10 करोडको सम्पत्तिको 50 लाख पनि इभ्यालुएसन गर्न चाहँदैन। त्यो भइरहेछ। यस्तो कति केस पनि छ, पर्सातिर वीरगन्जतिर केस थियो, किनकि यो केसको पैरवी गर्नुको दरमियान यो सबै कुरा मैले बुझेको हो कि यस्तो यस्तो हुन्छ, इभ्यालुएटरहरू पनि फस्छ। त्यस कारणले ब्याङ्किङ नेपालमा धेरै ब्याङ्क छ र धेरै ब्याङ्कले पनि काम चल्दैन। जुन मसरुमिङ ब्याङ्कको भएछ, जसले एउटा व्यापारी छ त्यो एउटा ब्याङ्क खोलिहाल्ने, यो प्रवृत्ति बन्द हुनुपर्छ। अब त बिस्तारै मर्जर गयो नि, जस्तै स्कुलहरू वडा वडामा खुल्यो, अब बिस्तारै विद्यार्थी नभएर मर्जर हुनेको प्रक्रियामा छ, त्यस्तै ब्याङ्क अब मर्जर हुनेको प्रक्रियामा छ। त त्यतिकै लाइसेन्स राज किन दिने, किन लाइसेन्स दिने? जथाभावी इन्सुरेन्सको लाइसेन्स दिने, जथाभावी रिइन्सुरेन्सको लाइसेन्स दिने, जथाभावी ब्याङ्कको लाइसेन्स दिने, यसले मुलुकको प्रगति गर्दैन। केही व्यक्तिको प्रगति गर्ला। आज 10-20 जना ब्याङ्कहरू उदाएको छ, उसको आर्थिक प्रगति भएछ, उसले 10-20 जना नेता पनि बनायो होला फन्डिङ गरेर, तर देशको जनता गरिब भएछ, देशको जनता मलेसिया कतारै गएछ, सौदी गएछ। यसमा रोक लाग्नुपर्छ। मेरो एकदम आग्रह छ सभापतिजीलाई कि कम्तीमा यो विधेयक जुन ब्याङ्किङको बारेमा छ, राष्ट्र ब्याङ्क जुन बाहिरबाट पैसा आउँछ त्यसको स्रोत हुन्छ ट्याक्स। इभन तपाईँले जुन पैसा राख्छ त्यो ट्याक्स पे मनी हो कि होइन त्यो त थाहा हुनु पर्यो नि। ब्याङ्कमा जम्मा कसैले डिपोजिट गर्छ, मैले जम्मा गर्छु, त्यो पैसा ट्याक्स तिरिया छ कि छैन त्यसको इभ्यालुएसन मेकानिजम केही छ? छैन नि। सिधै भन्छ 10 लाखसम्म जम्मा गर्न पाइन्छ। 10 लाख पैसा जम्मा गरेको पैसा क्यास चाहे जुन सुकै चेकमा जम्मा गरेको त्यो ट्याक्स पे मनीबाट आएको छ कि छैन। त्यस कारण ट्याक्सको पनि यहाँ छैन। त्यस कारणले यसलाई सबै डिजिटलाइज गरौँ कि अटो सिस्टम हुन्छ कि ट्याक्स तिरिरहेको छ भने उसको पैसा जम्मा हुन्छ, ट्याक्स तिरिरहेको छ भने त्यो पैसा रोकिन्छ। त्यो सिस्टमहरू आज प्रविधिको युगमा छ, त्यसलाई पनि गरौँ। किनकि हाम्रो देशमा ट्याक्स छली धेरै छ। ट्याक्स यदि छली भएन भने यो देशको ट्याक्सको साइज 20 खरबभन्दा माथि छ, तर 12 खरब पनि उठ्न गाह्रो हुन्छ। 8-10 खरबको ट्याक्सको यो मिसम्याच भइरहेको छ, मास्ने काम भइरहेको हुन्छ र त्यसमा गरिब पीडित हुन्छ। म ट्याक्सकै क्रममा जोड्न चाहन्छु, दिनको मोटामोटी 1 अरबको मासु देशभरिमा बिक्री हुन्छ, तर 1 रुपियाँ ट्याक्स तिर्दैन। मासु त दिनका दिन गरिब त खाँदैन कि त्यसमा मासु त्यस्तै अर्बौँ अर्बौँ मैले चिनेको, म सुरुमा क्याम्पस पढाएर स्टार्ट गरेको थिएँ। मेरो साथी जसले जसले क्याम्पस हामी गल्ती गरेर त्यो बेला खोल्न सकिनँ, पैसा थियो तर खोल्न सकिनँ, त्यता ध्यान गर्न, सबै अरबपति छ, ट्याक्स नतिरिकन अरबपति छ। जति शिक्षा गलत वर्डमा पनि शिक्षा माफिया भनौँ, तर शिक्षा जुन अहिले सञ्चालकहरू छन् सबै अरबपति छ, त्यो ट्याक्सको घेरामा छैन। यसमा अर्थ मन्त्रालयको ध्यान जाँदैन। आखिर विद्यार्थीसँग त 60,000 70,000 दुईवटा कुरा छ, ट्याक्स कहाँबाट मोनिटर हुन सक्छ? जस्तै लिङ्कनको 3 लाख रुपियाँ महिनाको फी छ, ब्रिटिस स्कुलको 2 लाख महिनाको फी छ, विलियम्सहरूको 70-75 हजारको हाराहारीमा फी छ। त्यो 3 लाख महिना तिर्नेले ट्याक्स तिरेको मनी हो कि त्यो कहीँ स्मग्लिङ गरेको मनी हो या करप्सनको मनी हो, त्यो पनि मोनिटर गर्नु पर्ने। त्यसको ब्यालेन्स सिट लिएर त्यो तिर्ने प्यारेन्ट्सलाई पनि समाउनु मिल्छ कि यसले ट्याक्स तिरेको छ कि छैन।
यतातिर त्यहाँ हामी एडहक बेसिसमा राज्य चलाइरहेको छौँ। अर्को कुरा, युलेन्समा पढ्ने कुनै गरिबको छोरा होइन, मेरो गाउँको मुसर कहिले पनि पढ्दैन युलेन्समा या ब्रिटिस स्कुलमा या यता पहाडको कुनै चेपाङको पढ्दैन, कुनै तामाङको छोरा पढ्दैन। धनी तामाङ हाम्रो माननीयजी कान्छारामजी जस्तै भयो भने उहाँको छोरा पढ्न सक्छ, तर गरिब तामाङको छोरा पढ्दैन, किनभने काठमाडौँ तामाङ किनभने काठमाडौँ भ्याली नै घेरिएको त हो। त्यसै कारणले यो जुन मेकानिजम छ, किनकि हामी ऋण लिनेमा पारङ्गत छौँ, त्यसमा त पिएचडीको डिग्री मिल्छ भने नेपाल सरकारलाई, तर ट्याक्सको जुन घेरामा लाउनु पर्ने जुन जुन एरिया छ आसेपासे भएको कारणले, किनकि जति शिक्षा माफिया छ त्यो सबै काङ्ग्रेसमा लेखिरहेको छ, किनकि हामी सबैले चिन्छु नि, किन म त एजुकेसन फिल्डमा आएको कारणले जति +2 वाला होस् या बिबिए हो एमबिए होस्, बाहिर बाहिरको ठगीको डिग्री लाउँछ, विद्यार्थीको पैसा ठगिराखेको हुन्छ। त्यसै कारणले ट्याक्सको दायरा बढाउँ, ब्याङ्किङ क्रिया एकदम डिजिटलाइज गरौँ। र अन्तमा मैले यो आग्रह गर्न चाहन्छु कि यहाँ भए पनि यहाँ समितिमा सजिलो हुन्छ। अर्थमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि अहिलेसम्म कर्जा प्रवाह कुन सेक्टरमा भएछ र कुन कुन व्यक्ति कुन कुन फर्मले लिएछ, कुन कुन कम्पनीले लिएछ। म एकचोटि 10 जना ब्याङ्करको नाम कर्जा लिएको मैले पार्लियामेन्टमा पढिदिएको थिएँ, त्यो पनि राष्ट्र ब्याङ्कको गभर्नर यहाँ बसेर मैले डाटा मागेको थिएँ, डाटा पनि दिन चाहँदैन। सांसदहरू जस्ता पार्लियामेन्टमा बोल्नाले डाटा त दिन चाहँदैन, आम जनताको त सूचनाको हक कहाँ गयो कहाँ गयो। त्यस कारणले म यति मात्र अनुरोध गर्न चाहन्छु कि यो ब्याङ्किङ सेक्टर धरापमा छ, धेरै सोचेर यसलाई अगाडि बढाउँ र राष्ट्र ब्याङ्क पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नमा चुकिरहेको छ। त्यो राष्ट्र ब्याङ्क पनि जिम्मेवारीपूर्ण हो, दलीय गभर्नरभन्दा माथि उठेर देशको गभर्नर बनेर देशको इकोनोमिक सेक्टरलाई अलिकति त्यसको मौद्रिक पोलिसीले त्यसको देशको आम जनतालाई फाइदा होस् र खास गरी यो तिनवटा सेक्टरमा लगानीलाई प्रोत्साहन गरौँ, ऊर्जा, सिँचाइ, ऊर्जा, कृषि र पर्यटनको क्षेत्रमा, किनकि पर्यटन नभइकन हाम्रो केही हुँदैन। तर हामी इन्फ्रास्ट्रक्चर यस्तो ड्यामेज गरेको छौँ। संजोगले हाम्रो अर्थमन्त्रीजीकै क्षेत्रमा जाने बाटो 6 वर्षमा बनाएको छैन, 60 किलोमिटर जुन देशको बाटो 6 वर्षमा बन्दैन त्यो देश प्रगति गर्छ, यो कसैले भन्यो भने पत्याउँछ? कसले पत्याउँछ? हामी जस्ताले त पत्याउँदैन, नेपाली जनताले पत्याउँछ अनि त्यो भोट पनि दिन्छ पत्याएरै। त्यस कारणले जुन ठेकेदारहरूलाई छ, ठुला कम्पनी चाइनाको ठेकेदार चाहिँ थोरै चाइना सरकारसँग कुरा गरौँ, त्यो ठेकेदारले काम नगर्नु त्यसलाई ब्ल्याक लिस्टेड गरौँ, खारिज गरौँ, तर त्यो आँट हुँदैन, चाइना रिसाउँछ। त्यस कारण विदेशी ठेकेदारलाई लाउने, काम नगर्ने, उसँग डरेर काम पनि उल्टै म्याद थपी गर्ने, भ्यालुएसन बढाउने, त्यो यो सबै ठगी नै हो। यो सबै ब्याङ्क र जो जसलाई भ्याट छुट दिएको हुन्छ त्यसलाई लास्टमा भ्याट छुट दिइन्छ निर्णय गरेर, जस्तै पोखरा एयरपोर्टमा भ्याट छुट दिएको छ, हामी पोखरा एयरपोर्टको प्रतिवेदन पनि अख्तियारमा पठाइसकेको छौँ, भ्याट छुट दिएको छ। त्यस्ता जुन के छ भने प्रभावित भएर जुन आर्थिक
मान्यज्यू, हजुरको यो संशोधनको विषय चाहिँ थाहा पाउनु पाए हुन्थ्यो।
किनकि अर्थमन्त्रीसँग यस्तो भयो अर्थ समितिको म सदस्य पनि होइन, अर्थ समितिमा बोल्न पाइँदैन नि के यो कुराहरू छन्। मैले जनताको कन्सर्न बोलेको छु। खालि कानुनको दफाले त देश राम्रो भएको भए त कानुन त संविधान पञ्चायतकालमा पनि थियो, बहुदलमा पनि थियो, अहिले पनि छ। जनता त जहीँ के त्यहीँ छ नि। त्यस कारण मैले यति मात्र भन्न अन्त गर्छु कि यसमा ट्रान्सपेरेन्सीको आवश्यकता छ, भिजिलेन्सको आवश्यकता छ।
त्यो डिस्प्ले हामीले मात्र हेऱ्यौँ कि मान्यज्यू, डिस्प्लेको चिज हो हामीले हेर्न खोजेको। अब अरू कुरा त अखण्ड चलेकै त छ।
हजुर,
हामीले हजुरको संशोधन सुन्न खोजेको, आजको कार्यक्रमै त्यही हो त।
मेरो संशोधन त्यहाँ छ, तपाईँ जे जस्तो छ संशोधनकर्ताको आजसम्म कुनै संशोधन कुनै समितिले लिएको छैन, त्यसमा म नजान खोजेकै हो। तपाईँलाई बताउँछु, आमन्त्रित गरिन्छ, एक दिनको भत्ता हामी पाउँछौँ, तर संशोधनकर्ताको संशोधन कुनै समितिले बाह्य एकोमोडेट गर्छ, त्यसलाई संलग्न गर्छ, यो मैले देखाएको छैन। त्यस कारण म पनि पुरानै सांसद। ल, धन्यवाद।